नमस्कार। अब निजामती कर्मचारीले आफ्नो तलबको लागि महिना दिन कुर्नुपर्ने छैन, 15 दिनमै तलब प्राप्त गर्नेछन्। यो अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको लागि स्वर्णिम वाग्लेले गरेको एउटा सकारात्मक काम मान्न सकिन्छ, किनकि बजार चलायमान हुन्छ, बजार चलायमान थिएन। अब यो निजामती कर्मचारीको तलबका कारण बजार थोरै भए पनि चलायमान हुन सक्छ, किनभने मानिससँग पैसा भयो भने मानिस बजार निक्लन्छ। जब बजार निक्लियो भने वस्तु खरिद पक्कै गर्छ र अन्य क्षेत्रहरूमा पनि उसले आफ्नो पैसाहरू खर्च गर्छ। त्यसकारण पनि पैसा एकबाट अर्कोमा जाने भएपछि बजार चलायमान हुन सक्छ। बजार एउटा स्थिर थियो, बजार त्यति चलायमान हुन सकेको थिएन, तर अब अर्थमन्त्रीको यो कदमले थोरै भए पनि बजार चलायमान हुन सक्छ। किनभने बजारमा जब पैसाको फ्लो हुन्छ, पैसाको फ्लो हुने भए पछाडि बजारमा एउटा वस्तुहरूको माग बढ्न सक्छ र हरेक क्षेत्रमा, जस्तै टुरिज्मका लागि होटेलहरूमा मान्छेहरू खाजा खान जान्छन् पैसा भयो भने, र सरकारले त्यही अनुसारको 2 दिन बिदा पनि दिएको छ। यो सबैले एउटा बजारलाई चाहिँ चलायमान गर्न सक्छ भन्ने एउटा आकलन गर्न चाहिँ सकिन्छ। किनभने जब बजार चलायमान हुन्छ, बजार चलायमान भयो भने पैसाको फ्लो यसै पनि बजारमा आयो भने पैसा त एकबाट अर्कोमा जान्छ। त्यसरी बजार चलायमान हुँदा त्यो बजार जब चलायमान हुन्छ त्यसले हरेक क्षेत्रमा असर गर्न सक्छ। किनभने 2 दिनको छुट्टी यसै पनि छ र पकेटमा पैसा पनि भयो भने मानिस खर्च गर्न उद्यत हुन्छ र उसले खर्च पनि गर्छ, किनभने समय पनि छ, पैसा पनि छ। त्यस पछाडि बजार एउटा सकारात्मक लयमा फर्कियो भने यसले हरेक सेक्टरमा सकारात्मक असर पार्न सक्छ। अनि बजार चलायमान हुँदै हरेक कामहरू पनि सुरु हुन्छन् र बजारमा एउटा सकारात्मक असर पर्छ। यसलाई उनले एउटा पाइलट प्रोजेक्टका रूपमा हेरिरहेका छन् र उनको यो परीक्षण अवधि पनि हो। उनले वास्तवमा यसलाई परीक्षण गर्न पनि खोजिरहेका छन्। सायद यसले एउटा सबैमा सकारात्मक परिवर्तन ल्याउनेछ र यो अत्यन्त सकारात्मक र उत्साहजनक पनि देखिएको छ। स्थिर बजारलाई चलायमान बनाउन यसले ठूलो भूमिका खेल्नेछ र कर्मचारीलाई पनि एक प्रकारले सहज हुनेछ, किनभने उनीहरूलाई एक महिना कुर्नु पर्थ्यो, अन्य कर्मचारीहरूलाई त अझ गाह्रो थियो। त्यो भएको हुनाले पनि सम्पूर्ण कर्मचारी, निजामती कर्मचारी यानि लगायत शिक्षकहरू सबैमा यो नियम उनले लागू गर्ने कुरो बताएका छन्। त्यसकारण पनि शिक्षकहरूमा पनि एउटा जुन अलिकति ढिलो तलब पाउने जुन क्रियाकलाप थियो त्यो पनि अब रोकिन्छ र शिक्षक लगायत अन्य निजामती कर्मचारी सबैले 15-15 दिनमा तलब पाउनेछन्। यसले बजारमा अत्यन्त सकारात्मक, बजारमा जब पैसा आयो भने, जब पैसाको फ्लो भयो भने बजार अत्यन्त चलायमान हुनेछ र एउटा चारैतिर यसले सकारात्मक कदम लिनेछ। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईको एक सब्सक्राइबले पनि मलाई पनि उत्साह मिल्नेछ।